कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँकेमा आइतबार थप 8 जनामा कोरोना संक्रमण पुष्टि, 46 जना संक्रमण मुक्त भई घर फर्के। कोभिड-19 प्रतिकार्य कार्यक्रम अन्तर्गत बाँके युनेस्कोद्वारा सञ्चालित कार्यक्रमहरू सम्पन्न। नेपालमा आइतबार थप 818 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 31,935। आइतबार ऋषि पञ्चमी, नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाए। र कोभिड-19 ले रोकियो ओलम्पिक खेलाडीको अभ्यास, सुरक्षा सतर्कता अपनाएर सुरु गर्न विज्ञहरूको सुझाव। समाचारमा स्वागत छ। समाचार विस्तारमा। बाँकेमा आइतबार थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार भेरी अस्पताल नेपालगञ्जमा पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा नेपालगञ्ज उपमहानगरपालिकामा 3 वर्षीय बालिका सहित 5 जना, कोलपुरका 2 महिला र नरैनापुरका 1 महिलामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। यो सँगै बाँकेमा जम्मा 829 कोरोना संक्रमित पुष्टि भएको र 614 जना निको भएर घर फर्केका छन्। 211 जनाको उपचार भइरहेको छ भने संक्रमितहरूमा 4 जनाको मृत्यु भएको छ। बाँकेमा आइतबार 46 जना कोरोना मुक्त भएर घर फर्केका छन्। स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार आइतबार वडा प्रहरी कार्यालय नेपालगञ्जका 41 जना, नेपालगञ्ज उपमहानगरपालिकाका 4 जना र कोलपुरका 1 जना गरी 46 जना कोरोना संक्रमण मुक्त भएर घर फर्केका छन्। आइतबारसम्म बाहिरी जिल्लाका समेत 821 जनालाई कोरोना संक्रमण देखिएकोमा 614 जना संक्रमण मुक्त भई डिस्चार्ज भइसकेका छन्। कोरोना फोकल पर्सन श्रेष्ठले बाँकेका विभिन्न आइसोलेसन सेन्टरमा अझै पनि 203 जनाको उपचार भइरहेको जानकारी दिनुभएको छ। बाँकेमा कोरोना संक्रमणको कारण 4 जनाले ज्यान गुमाएका छन्।
बाँके युनेस्को क्लबले बाँकेको जमुनाहा नाकामा स्थापित होल्डिङ सेन्टरमा सञ्चालन गरेको खाना खुवाउने कार्यक्रम तथा अन्य सामग्री सहयोग कार्यक्रम आइतबार सम्पन्न गरेको छ। कोरोना भाइरस कोभिड-19 प्रतिकार्य कार्यक्रम अन्तर्गत प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँके युनेस्कोले ज्येष्ठ 22 गतेबाट सञ्चालन गरेको कार्यक्रमहरू सम्पन्न गरिएको हो। सो कार्यक्रम अन्तर्गत नेपालगञ्ज उपमहानगरपालिका र नरैनापुर गाउँपालिकामा रहेको क्वारेन्टाइनहरूमा विभिन्न सामग्रीहरू सहयोग, जमुना नाकाबाट भित्रिने नेपालीहरूलाई तयारी खाना खुवाउने कार्यक्रम र सामग्री सहयोग तथा कोलपुर होल्डिङ एरियामा सामग्री सहयोग र तयारी खाना खुवाउने लगायतका कार्यक्रम सञ्चालन गरेको थियो। यस्तै नरैनापुर गाउँपालिका, नेपालगञ्ज उपमहानगरपालिका, जमुना होल्डिङ एरिया नाका, कोलपुर होल्डिङ एरियामा 25,128 जना लाभान्वित हुनका साथै 90,30,467 रुपियाँ 54 पैसा बराबर लागत लागेको बाँके युनेस्को क्लबका कार्यकारी निर्देशक रवि तुलाधरले जानकारी दिनुभयो।
81औँ दिनसम्म हामीले यो तयारी खानाको डाटाहरू हेर्दाखेरि यसमा मेल पुरुष चाहिँ नि 15,995 र महिला 3,924 र तेस्रो लिङ्गी भनेर 6 जना सुरुमै आएको थियो, 6 जना र चिल्ड्रेनमा बोइज 894, गर्ल्स 812 र टोटल चाहिँ नि 21,631 जना रहेको छ। यो हिजोसम्मको डाटा हो। म आजको डाटा अहिले आजसम्मको फेरि अहिले यहाँहरूलाई भन्नेछु। र त्यस्तै गरेर सँगसँगै हामीले चाहिँ नि बस स्टाफहरूलाई चाहिँ नि 81औँ दिनसम्म गइसक्दा 2033 जना थियो भने हामीले यहाँ होल्डिङ एरियामा चाहिँ नि हामीले स्टाफहरू सबै लगायत बसेर खाने खाजा चाहिँ नि 1327 चाहिँ नि हिजोसम्ममा गएको थियो भने आजको अहिलेसम्मको आजको चाहिँ नि हामीले यो जुन अब क्लोजिङ गर्दैछौँ, आजसम्मको अहिलेको हाम्रो चाहिँ नि पुरुष 30 जना र महिला 7 जना, बोयज 5 जना र गर्ल्स 5 जना छ भने त्यस्तै गरेर भेहिकल स्टाफ 11 जना र चाहिँ नि यहाँ स्टाफहरू होल्डिङ एरियाको स्टाफहरूलाई गरेर 36 गरेर यो हाम्रो 94 लाई दिएको छौँ।
विपदको बेला विभिन्न सङ्घ संस्थाहरूले स्थानीय तह र सरकारलाई गरेको सहयोग र सहकार्यको प्रशंसा गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरले आगामी दिनमा पनि थप सहयोगको अपेक्षा राख्नुभयो।
र यो बोर्डरमा नेपाल सरकारले होल्डिङ सेन्टर स्थापना गरेर सञ्चालन गर्ने निर्णय गरेपछि नै प्लान इन्टरनेसनल अग्रसर भएको हो। नेपाल सरकारकै निर्णयलाई यहाँले आत्मसात गरेर सहयोग गर्ने एउटा इन्भाइरोमेन्ट र सहयोग गर्नको लागि जुन प्लानिङ सहित यहाँहरू आउनुभयो, म यहाँहरू सबैलाई चाहिँ हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। महानगरपालिकाभित्र नै सीमानाका भएको हुँदाखेरि पनि यसका जति पनि चुनौतीहरू, जिम्मेवारीहरू छ, उपमहानगरपालिकाले ती चुनौती, ती जिम्मेवारीहरूलाई पुरा गर्नुपर्ने भएको हुँदाखेरि पनि यो खालको समन्वय र सहकार्य जसरी यहाँले स्थानीय सरकारसँग गरिराख्नु भएको छ, एकदमै सराहनीय छ।
समापन कार्यक्रममा बाँके युनेस्को क्लबका अध्यक्ष राजेन्द्र चौधरी, संरक्षक प्रवेज अली सिद्दिकी, जमुना प्रहरी कार्यालयका इन्चार्ज प्रहरी नायब निरीक्षक विष्णु गिरी, प्लान इन्टरनेसनल नेपाल नेपालगञ्जका एक्टिङ एरिया म्यानेजर रमेश खत्री, नेपाली सेनाका क्याप्टन चेतन पौडेल लगायतको उपस्थिति रहेको छ। बर्दियाको राजापुर प्रहरीले ठूलो परिमाणमा भारततर्फ चोरी निकासी गर्न लागेको ओखर र छुहारा बरामद गरेको छ। प्रहरीले राजापुर नगरपालिका 7 बेलासा गाउँ सडकबाट 4,69,990 रुपैयाँ बराबरको 396 बोरा ओखर र 59 बोरा छोहरा बरामद गरेको हो। इलाका प्रहरी कार्यालय राजापुरका प्रहरी निरीक्षक राधेश्याम सैथवारको नेतृत्वमा गएको प्रहरी टोलीले सो परिणामको सामान बरामद गरेको हो। इलाका प्रहरी कार्यालय राजापुरका प्रहरी निरीक्षक राधेश्याम सैतवारको नेतृत्वमा गएको प्रहरी टोलीले सो परिणामको सामान बरामद गरेको हो। बरामद गरिएको सामान भन्सार कार्यालय राजापुरमा बुझाइएको छ। सामान तस्करीमा संलग्न राजापुर 4 का रमेश ढुङ्गाना र जावेद मनियार विरुद्ध आरोपपत्र दर्ता गरिएको राजापुर भन्सारका नायब सुब्बा दिलबहादुर गर्ती मगरले बताउनुभयो। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको र कागजपत्रको आधारमा प्रक्रिया अगाडि बढाइने भन्सार कार्यालयले जनाएको छ। नेपालगञ्ज भन्सार कार्यालयले कोरोना महामारीका बीच पनि लक्ष्यभन्दा बढी राजस्व आम्दानी गरेको छ। कोरोना कालकै बीचमा समेत भन्सार कार्यालयले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको हो। चालु आर्थिक वर्षको पहिलो महिनामा भन्सार कार्यालयले 1 अर्ब 68 करोड राजस्व सङ्कलन गरेको छ।
नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शान्तिराम निरौलाका अनुसार श्रावण महिनामा 94 करोड 75 लाख 6 हजार रुपैयाँ राजस्व उठाउने लक्ष्य राखिएकोमा लक्ष्यभन्दा 73 करोड 25 लाख अर्थात् 177.15% बढी राजस्व संकलन गरिएको हो। निरौलाले सीमानाका बन्द भए पनि भन्सार कार्यालयले दैनिक रूपमा आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको प्रश्न पारेका छन्। पछिल्लो समय उद्योग तथा कल कारखाना सञ्चालनमा आएपछि कच्चा पदार्थहरू ल्याउने क्रम ह्वात्तै बढेकाले उत्साहजनक रूपमा राजस्व सङ्कलन भएको निरौलाले दावी गर्नुभयो। बन्दाबन्दीका कारण लामो समयसम्म बन्द रहेका उद्योग धन्दा सञ्चालनमा आएसँगै राजस्व सङ्कलनमा वृद्धि भएको उहाँको बुझाइ छ। यसका अलावा बन्दाबन्दीको समयमा सीमानाकाबाट हुने अवैध चोरी निकासी नियन्त्रण भएकाले समेत राजस्व सङ्कलनमा योगदान पुगेको निरौलाको भनाइ छ। निरौलाका अनुसार नेपालगञ्ज भन्सारबाट औद्योगिक कच्चा पदार्थका अलावा खाद्यान्न, औषधि तथा अत्यावश्यक सामग्री भित्रिने गरेका छन्। तर फलफूल तथा तरकारीजन्य पदार्थ र मानिसहरूको आवागमनमा भने पूर्ण रूपमा रोक लगाइएको निरौलाले जानकारी दिनुभयो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भीडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वडा नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भीडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आइतबार थप 818 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 818 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा संक्रमितको संख्या 31,935 पुगेको छ। त्यस्तै आइतबार थप 281 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 18,631 पुगेको उहाँले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 149 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। हाल नेपालमा 13,155 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै 11,414 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ।
भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी आइतबार नेपाली नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। ऋषि पञ्चमीमा महिलाले बिहानै उठेर नजिकको नदी, खोला, नाला, ताल, तलैया र पोखरीमा गई 365 वटा दतिउनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्दछन्। तर यसपटक कोरोना महामारीका कारण घरमै नेपाली नारीहरूले ऋषि पञ्चमी मनाएका हुन्। हरितालिका तीजको व्रत एवं पूजा आराधना महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी कर्म भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको छ। अरुन्धती सहित सप्तऋषि कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीज व्रत समापन गर्ने प्रचलन छ। रजस्वला भइसकेका नारीहरूले भविष्य पुराणका अनुसार ब्रह्म हत्याको पाप मुक्ति तथा रजस्वला भएका अवस्थामा जानी नजानी भए गरेका पापजन्य कार्यबाट मुक्ति मिलोस् भन्नका लागि सप्तऋषिको पूजा गर्ने प्रचलन रहेको छ। त्यस्तै भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमीमा पनि धार्मिक स्थलहरू सुनसान बनेका छन्। कोरोना महामारी र उपत्यकामा निषेधाज्ञा लगाएका कारण धार्मिक स्थलहरू सुनसान बनेका हुन्। काठमाडौँको पशुपति, काठमाडौँ महानगरपालिका 12 स्थित टेकु ऋषेश्वर महादेवको मन्दिरमा यसअघि सप्तऋषिको पूजाका लागि विशेष भिड लाग्ने गर्दथ्यो। तर आइतबार पूजा आजाका लागि पुगेका केही भक्तजनहरूले ढोका बाहिरबाट दर्शन गरेका थिए। विशेष गरी हरितालिकाका दिनमा व्रत बसेका महिला तथा रजस्वला भएका महिलाले ऋषि पञ्चमीका दिन सबेरै नदी तथा तलाउमा स्नान गरी पवित्र भई विधि विधानपूर्वक सप्तऋषिको पूजा गर्ने परम्परा रहेको छ। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको निषेधाज्ञाको 14 दिन आइतबार उपत्यका सुनसान देखिएको छ। एक हप्ताका लागि जारी भएको निषेधाज्ञाका कारण उपत्यकाका सडकहरू सुनसान देखिएका छन्। अत्यावश्यक बाहेकका सवारी साधनहरू बन्द भएका छन्। खाद्यान्न, तरकारी, फलफूल, खानेपानी, विद्युत सञ्चार लगायतका सवारी सञ्चालनमा रहेका छन्। निषेधाज्ञालाई प्रभावकारी बनाउन प्रहरीले चेक जाँचमा कडाई गरेको छ। उपत्यकामा औषधि र खाद्यान्न बाहेकका अन्य पसल खोलेका छैनन्। सवारी साधन चलाउने र पैदल यात्रा गर्नेलाई प्रहरीले सोधखोज गरिरहेको छ। अत्यावश्यक काम बाहेक बाहिर निस्कनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छाड्ने गरिएको छ। प्रशासनले अनावश्यक काममा बाहिर ननिस्कन सबैलाई आग्रह गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि निषेधाज्ञा लगाएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई दुर्व्यवहार गर्ने व्यक्तिलाई कानुनी कारवाही गर्न प्रशासन कार्यालयलाई जानकारी गराइसकेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिनरात नभनी बिरामीको उपचारमा खटिने स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्ने व्यक्तिलाई कानुनी कारवाही गर्ने बताउनु भएको हो। दुर्व्यवहार गर्ने व्यक्तिलाई कारवाहीका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई सूचना गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। दोषी सबैलाई कानुनी कारवाही हुने उहाँले बताउनुभयो। उहाँले स्वास्थ्यकर्मीलाई यस किसिमको दुर्व्यवहार नगर्न पनि आग्रह गर्नुभयो। साउन 30 गते चितवन स्थित रत्ननगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगालेको घरमा कोरोना संक्रमित भन्दै केही व्यक्ति ब्यानर टाँस्न पुगेका थिए। त्यस्तै शनिबार बिहान सिभिल अस्पतालका स्वास्थ्यकर्मीलाई क्वारेन्टाइनमा राखिएको ठाउँमा स्थानीयहरूले हुलहुज्जत गरेका थिए। सधैँ व्यस्त भिडभाड रहने देशकै प्रमुख प्रशासनिक क्षेत्र सिंहदरबार समेत यति बेला सुनसान छ। कोरोना संक्रमित बढ्दै गएपछि उपत्यकामा लगाइएको निषेधाज्ञाका कारण सिंहदरबार सुनसान बनेको हो। सिंहदरबारमा सेवाग्राहीलाई प्रवेश निषेध गरिएको छ भने मन्त्रालयभित्रकै सवारी मात्र सीमित रूपमा प्रवेश गरेका थिए। कोरोनाका जोखिमका कारण सिंहदरबारमा अन्य गतिविधि पनि बन्द गरिएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढेको छ। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले गत बुधबार राति 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेका हुन्। निषेधाज्ञा भदौ 10 गतेसम्म कायम रहने बताइएको छ। भक्तपुर स्थित ऐतिहासिक पाँचतले न्यातपोल मन्दिरको जीर्णोद्धार सम्पन्न भएको छ। फागुनदेखि सुरु भएको जीर्णोद्धारको काम बन्दाबन्दीले बीचमा करिब एक महिना रोकिएपछि वैशाखदेखि पुनः सुरु भएको थियो। त्यसपछि जीर्णोद्धारले तीव्रता पाएपछि गत महिना जीर्णोद्धार सम्पन्न भएको हो। जीर्णोद्धारको अनुमानित लागतभन्दा आधा कम बजेटमा सम्पन्न भएको भक्तपुर नगरपालिकाले जनाएको छ। सम्पदा पुनर्निर्माणमा स्थानीय उपभोक्ता समिति परिचालन गर्दै आएको नगरपालिकाले न्यातपोलको जीर्णोद्धारका लागि रु 65,13,000 बजेट छुट्याएको थियो।
तर नगरवासीको श्रमदानले गर्दा करिब 29 लाखमा सम्पन्न भएको नगरपालिकाले जनाएको छ। 317 वर्ष पुरानो यो मन्दिर 12 वैशाख 2072 मा आएको भूकम्पले क्षति पुर्याएको थियो। 108 फिट अग्लो यो मन्दिर नेपाल सम्बत 822 मा राजा भूपतिन्द्र मल्लले निर्माण गरेका थिए। यसअघि विक्रम सम्वत 2019 मा र 2056 मा मन्दिरको जीर्णोद्धार भएको थियो। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। कोभिड-19 को कारणले ओलम्पिक खेलाडीको अभ्यास पनि प्रभावित बनेको छ। विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा सहभागिता जनाउँदै पदक हासिल गर्ने लक्ष्य सबै खेलाडीले बुनेकै हुन्छन्, तर कोरोना महामारीका कारण सबै क्षेत्र असामान्य परिस्थितिबाट गुज्रिँदा यसपटकको ओलम्पिक समेत प्रभावित भएको छ। संक्रमणको अवस्थालाई मध्यनजर गर्दै टोकियो ओलम्पिक एक वर्ष पछाडि धकेलिएको छ। विभिन्न देशमा सुरक्षा सतर्कता अपनाउँदै महामारीकै बीच पनि प्रशिक्षणहरू चलिरहेका छन्। नेपालमा पनि लकडाउन खुले यता केही खेलहरूको प्रशिक्षण सुरु भएको थियो, तर महामारी फैलिँदै गएपछि अहिले फेरि खेल क्षेत्र ठप्प बनेको छ। कैयौँ जिल्लाहरूमा निषेधाज्ञा लागेको अवस्थामा राष्ट्रिय खेलकुद परिषदले सूचना निकालेर खेलकुदका सबै गतिविधि रोक्न भनिसकेको छ। अहिले ओलम्पिकको तयारीमा फिल्डमा हुनुपर्ने नेपाली खेलाडीहरू घरभित्रै थुनिएका छन्। ओलम्पिकमा राष्ट्रको प्रतिनिधित्व गर्ने खेलाडीहरूको सपनाबीच कोरोना महामारी आइदिँदा उनीहरू चिन्तित बनेका छन्। खेलाडीहरू घरमै वर्कआउट गर्न बाध्य भएका छन्। ओलम्पिक सहभागिता जनाउनु नेपाली खेलाडीका लागि एउटा ठूलो उपलब्धिको सूचकको रूपमा लिइने गरिन्छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा आइतबार थप 8 जनामा कोरोना संक्रमण पुष्टि, 46 जना संक्रमण मुक्त भई घर फर्के। कोभिड-19 प्रतिकार्य कार्यक्रम अन्तर्गत बाँके युनेस्कोद्वारा सञ्चालित कार्यक्रमहरू सम्पन्न। नेपालमा आइतबार थप 818 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 31,935। आइतबार ऋषि पञ्चमी, नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाए। र कोभिड-19 ले रोकियो ओलम्पिक खेलाडीको अभ्यास, सुरक्षा सतर्कता अपनाएर सुरु गर्न विज्ञहरूको सुझाव। हवस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वडा नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऔँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।